नमस्ते, आजको यात्रा हाम्रो मोनोरेलबाट हुनेछ। हामी मोनोरेलबाट चाहिँ यात्रा गर्ने क्रममा देखिएका कुराहरू हजुरहरूलाई पस्कनेछौँ। मोनोरेलको यात्रा गर्ने क्रममा चाहिँ छोराले हामीलाई टिकट काट्न सिकाउँदैछन् र हामी चाहिँ टिकट काट्दैछौँ मोनोरेलको। हामी अब प्रवेशद्वारबाट मोनोरेलतर्फ चाहिँ अगाडि बढ्दैछौँ।
चोरेर यो मायालाई मै लान्छु चोरेर, भैरुन डाँडो मेसिनले फोडेर।
बिजुली बलेको होला मै जाने पुतली रेलैमा।
हामी मोनोरेलभित्र प्रवेश गर्दैछौँ।
बलेको होला मै जाने पुतली रेलैमा।
कहाँ होला माया।
हामी मोनोरेलभित्र प्रवेश गरिसकेका छौँ र यो चाहिँ बिल्कुल यसको चाहिँ लिग नितान्त फरक हुँदो रहेछ, माथिबाट हिँड्दो रहेछ, आकाशबाटै चाहिँ यसको चाहिँ ऊ हुँदो रहेछ। हामी त एकदम आश्चर्यचकित भयौँ। अब भुइँमा टेकेको छैन, आकाशमै उडिरहेको छ, त्यस्तो खालको चाहिँ दृश्य देखिरहेका छौँ हामीले।
बिजुली बलेको होला मै जाने पुतली रेलैमा। बिजुली बलेको होला मै जाने पुतली
रेलले घुम्ती हान्दैन भन्थे, यहाँ चाहिँ मोनोरेलले स्पष्ट रूपमा घुम्ती हानेको देखियो। ल हेर्नुहोस्, अगाडि त्यो घुम्ती देखिएको छ, यसरी घुम्ती हान्दो रहेछ।
मिठा कुराकानीले हात भरौँला, कदमको छायैमा बात मारौँला।
हामी मोनोरेल झरेर लालापोर्ट, त्यो एउटा ठुलो सुपर मार्केट रहेछ, त्यो सुपर मार्केट चाहिँ अवलोकन गर्नको लागि अगाडि बढ्दैछौँ।
ढल्केर आए म त तिम्रै पछि पल्केर, तिमीलाई नै पिरती चाहिन्न र, अलिकति बोल्न नि पाइन्न र।
बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ। बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ।
लालापोर्ट अवलोकन गर्ने क्रममा त्यहाँ एउटा मसाज केन्द्र रहेछ, जापानिज मसाजको चाहिँ आनन्द लिने एउटा मौका पनि मिल्यो। लालापोर्टबाट फर्कने क्रममा त्यो मोनोरेलको लिग आफै चेन्ज हुँदो रहेछ, त्यो एउटा आश्चर्यचकित हुँदै हामी चाहिँ त्यहाँबाट फर्कँदैछौँ र अब आजको हाम्रो घुमघाम यहीँ अन्त्य गर्छौँ। हामी अर्को भिडियोमा फेरि भेट हुनेछौँ। नमस्कार।